Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. साथीहरू, आज म तपाईहरु समक्ष एकदमै राम्रो डेढ तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले तीनवटा bedroom, hall, kitchen, toilet bathroom चाहिँ इच फ्ल्याटमा पाउनुहुनेछ है त। यो चाहिँ एकदम कम्प्लिट राम्रो खालको डिजाइन हो साथीहरू हैन। म तपाईहरुलाई अहिले यो भिडियोमा पुरै फुल डिटेल देखाउँछु हैन। तपाईहरुले आफै मूल्याङ्कन गर्नुहोला घर कतिको राम्रो छ भनेर हैन। बजेट अनुसारले लो बजेट पनि रहेको छ। यसमा चाहिँ कति पिलर लाग्छ, वाल थिकनेस के कस्तो छ, कति कस्ट पर्छ हैन, टोटल जग्गा कति चाहिन्छ, त्यो सबै म तपाईहरुलाई एक्सप्लेन गर्छु है त। इन्क्लुडिङ नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याकको के कति राख्नुपर्छ त्यो सबै म भन्छु है त। सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, यो तपाईहरुले अगाडिको मोडा चाहिँ हेरिसक्नुभयो घरको हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो राइट एलिभेसन, यो भयो हाम्रो लेफ्ट एलिभेसन हैन। अनि सिमिलरली हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के त ब्याक एलिभेसन है त। ल यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो हैन। ल अब चाहिँ सुरु गरौँ साथीहरू भित्री डिटेलबाट हैन। यसको लेआउट के कस्तो छ म त्यो तपाईहरुलाई देखाउन चाहन्छु हैन। ल हेर्नुहोस् त, यो एकछिनको लागि म तपाईहरुलाई माथिको फ्लोर हटाएर देखाउँछु है। ल हेर्नुहोस् त, ल यो चाहिँ हाम्रो सानो ऱ्याम्प राखिएको छ, 3 फुट बरन्डा राखिएको छ हैन। ल यो चाहिँ हाम्रो मेन गेट भयो, जहाँ चाहिँ तपाईहरुले कोल्याप्सिबल गेट, चेन गेट चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो हल भयो है त। यहाँ चाहिँ तपाईहरुले सोफा सेटहरू राख्न सक्नुहुन्छ, टिभीहरू राख्न सक्नुहुन्छ। त्यसै गरी हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो बेडरुम, दुईटा तल राखिएको छ हैन। ग्राउन्ड फ्लोरमा दुईवटा बेडरुम, साथै हेर्नुहोस् त यो चाहिँ भयो हाम्रो किचन रुम है। अलिकति अझै अगाडि बढौँ, हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुम हैन। एउटैमा चाहिँ हेर्नुहोस् त यतापट्टि, सरी यसरी म तपाईहरुलाई देखाउन चाहेँ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो टोयलेट, यतापट्टि हाम्रो बाथ रहेको छ भने यो चाहिँ हाम्रो स्टेयरकेस रुम भयो, सिँढी रुम भयो हैन। यहाँ चाहिँ हाम्रो भर्याङ राखिएको छ। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरू। सिमिलरली अब हामी फर्स्ट फ्लोरको हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो फर्स्ट फ्लोरमा चाहिँ एउटा बेडरुम यहाँ राखिएको छ र एउटा किचन साथै टोयलेट बाथरुम पनि राखिएको छ हैन। तपाईहरुको रिक्वायरमेन्ट अनुसारले ग्राउन्ड फ्लोरमै किचन सीमित राखेर हैन माथिल्लो फ्लोरमा यसलाई पनि बेडरुम बनाउँछु भनेर सोच्नुहुन्छ भने that's okay, तपाईहरुले गर्न सक्नुहुन्छ हैन। तत्काल चाहिँ मैले यसलाई चाहिँ अब किचन रुम बनाएर डिजाइन गरेको छु साथीहरू। एन्ड ल हेर्नुहोस् त, यसमा चाहिँ तपाईहरुले भर्याङबाट माथि चढ्ने बित्तिकै हैन फ्रन्टमा चाहिँ हाम्रो यहाँ टोयलेट बाथरुम रहेको छ भने यतापट्टि चाहिँ हाम्रो किचन रुम रहेको छ भने यहाँ चाहिँ हाम्रो के भयो त बेडरुम रहेको छ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फेरि भयो यता बाहिर ओपन स्पेसमा चाहिँ आउने मेन डोर भयो है। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको लेआउट हैन। र हाम्रो टेरिसबाट चाहिँ फाइनल लुक चाहिँ यस्तो देखिन्छ है त साथीहरू, जहाँ चाहिँ तपाईहरुले टेरिसमा अन्य समयमा बस्न सक्नुहुन्छ अथवा अन्य कामहरू गर्न सक्नुहुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। म तपाईहरुलाई सुरु गर्न चाहन्छु नगरपालिकाको मापदण्डबाट हैन। ल हेर्नुहोस् त, अगाडि पछाडि चारैतिर हाम्रो घरको हैन चारै मोहडामा चाहिँ झ्याल ढोकाहरू राखिएको छ हैन। अर्थात् झ्याल ढोका राख्नुको मतलब त तपाईहरुले 3 फुटदेखि 4 फुट, 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक राख्नुपर्ने हुन्छ है साथीहरू। ल यतापट्टि हैन लेफ्ट एलिभेसनमा साथै राइट एलिभेसनमा इन्क्लुडिङ ब्याक फेस हैन, ब्याक फेसमा चाहिँ हाम्रो ढोका राखिएको छ, अर्थात् हामीले त्यहाँ पनि 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ है त। ल अगाडि चाहिँ तपाईहरुले मिनिमम 15 फुट राख्दा बेटर होला पार्किङ यताउतिको लागि हैन। त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गरौँ डाइमेन्सनको है त। बाहिरी डाइमेन्सन हाम्रो के कस्तो छ त्यो कुरा गरौँ हैन। त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँला है त। ल हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ भन्नु पर्यो भने म तपाईहरुलाई ग्राउन्ड फ्लोरको लम्बाइ भन्न चाहेँ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति रहेको छ त 30 फुट रहेको छ भने यतापट्टिको फेस अगाडिको फेस चाहिँ हाम्रो 25 फुट रहेको छ, अर्थात् 25 तिया 75 750 स्क्वायर फुट चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान हुने भयो है त। 750 स्क्वायर फुट चाहिँ हाम्रो प्लिन्थ एरिया भयो है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको बाहिरी डाइमेन्सन हैन। अब चाहिँ हामी फर्स्ट फ्लोरको हेरौँ है त। फर्स्ट फ्लोरको पहिले हामी बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि हामी भित्री हेरौँला हैन। ल हेर्नुहोस् त, हाम्रो कति रहेको छ भने 17 फुट 7 इन्ची चाहिँ घरको लेन्थ भनौँ हैन। अगाडिको फेस हाम्रो कति रहेको छ त 25 फुट रहेको छ हैन। ल यो चाहिँ भयो हाम्रो घरको बाहिरी डाइमेन्सन है त। ल बाहिरी डाइमेन्सनको कुरा गरिसकेपछि साथीहरू म अब तपाईहरुलाई घरको भित्री डिटेलमा लिएर जान चाहेँ है त। ल यो चाहिँ एकछिनको लागि मैले इरेज गरेँ हैन। ल अब चाहिँ पोर्च एरियाबाट मैले सुरु गर्न चाहेँ साथीहरू। ल हेर्नुहोस् त, हाम्रो पोर्च एरिया कति रहेको छ भने 3 फुट चौडाइ रहेको छ हैन। र यसैमा लेन्थको कुरा गर्नु पर्यो भने हैन हाम्रो बरन्डाको लम्बाइ कति रहेको छ त 25 फुट रहेको छ है त। अर्थात् 25 फुट बाई 3 फुट चाहिँ हाम्रो बरन्डाको साइज भयो हैन। त्यसै गरी साथीहरू अब चाहिँ हाम्रो ल हेर्नुहोस् त, हामी हलको कुरा गरौँ होइन। हलको साइज कति रहेको छ त? 12 फुट चौडाइ रहेको छ भने यसको लम्बाइको कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, लम्बाइ चाहिँ हाम्रो कति रहेको छ त? लम्बाइ चाहिँ यसमा 14 फुट रहेको छ होइन। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू किचन रुमको, त्यसपछि हामी बेडरुममा जाउँला होइन। ल किचन रुमको साइज कति रहेको छ भने हेर्नुहोस् त, किचन रुमको साइज चाहिँ हाम्रो चौडाइ 9 फुट 8 इन्च रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसको 10 फुट रहेको छ। सिमिलरली टोयलेट बाथरुमको साइज हेरौँ है त। टोयलेट बाथरुमको साइज हेर्नुहोस् त, यसमा चाहिँ 6 फुट 4 इन्च क्लियर स्पान चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 8 फुट 7 इन्च राखिएको छ होइन। अब चाहिँ हेरौँ है त, स्टेयर रुमको साइज हेरौँ साथीहरू। स्टेयर रुमको चौडाइ कति रहेको छ भने 6 फुट 4 इन्च रहेको छ भने यसको लेन्थ कति छ त्यो हेरौँ है त। लेन्थ चाहिँ यसमा 10 फुट 1 इन्च राखिएको छ होइन। अब चाहिँ बाँकी भयो हाम्रो दुईवटा बेडरुमको साथीहरू। दुईवटा बेडरुमको साइज कति रहेको छ हेरौँ है त। ल हेर्नुहोस् त, यसको चौडाइ चाहिँ कति छ त? 9 फुट 8 इन्च राखिएको छ भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 10 फुट राखिएको छ होइन। इन्क्लुडिङ हामीले अब यतापट्टिको हेरौँ त, हाम्रो फ्रन्ट साइडको हाम्रो बेडरुमको साइज हेर्नुहोस् त, 9 फुट 8 इन्च चौडाइ राखिएको छ भने यसको लेन्थ कति छ त? लेन्थ चाहिँ यहाँ 12 फुट राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू होइन। अब चाहिँ यसमा यसो हेर्नुहोस् त, प्यासेजको साइज कति रहेको छ त? 4 फुट चाहिँ क्लियर स्प्यानको चाहिँ प्यासेज राखिएको छ होइन। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू होइन। साथै यसमा हेर्नुहोस् त, झ्यालढोका कुरा गर्नु पर्यो भने साथीहरू हलमा चाहिँ 6 बाई 4 फुटको दुईवटा झ्याल राखिएको छ होइन। किचनमा एउटा झ्याल राखिएको छ सेम साइजको र हाम्रो टोयलेट बाथरुममा चाहिँ दुईवटा भेन्टिलेसन राखिएको छ लङ साइजको होइन। र ढोका चाहिँ 3 फुट बाई 7 फुटको राखिएको छ है त। इन्क्लुडिङ हामीले यो हेर्नुहोस् त, यो बेडरुममा चाहिँ दुईवटा झ्याल राखिएको छ 4 फुट बाई 7 फुट सरी 6 फुटको लेन्थको होइन। र यो बेडरुममा एउटा चाहिँ झ्याल राखिएको छ 4 फुट बाई 6 फुटको है त। र हाम्रो एउटा चाहिँ भर्याङ रुममा चाहिँ एउटा लामो खालको विन्डोज राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान साथीहरू, साथै डिटेल होइन। अब चाहिँ यसमा हामी लगतै होइन अब कोलुमको सङ्ख्या पनि हेरिहालौँ है त। ल हेर्नुहोस् त, कोलुममा तपाईँहरूलाई काउन्ट गरेर देखाउँछु अहिले होइन। ल हेर्नुहोस् है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 होइन र 13 14 15 16 जम्मा हाम्रो पिलर सरी 16वटा लाग्ने भयो होइन। साथै अब बिल्डिङ कोड अनुसारले होइन, रेसिडेन्सियल बिल्डिङ होस् अथवा जेसुकै होस्, मिनिमम डाइमेन्सन पिलरको चाहिँ हाम्रो कति राख्नुपर्ने हुन्छ भने 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरूको लागि जानकारीको लागि मैले यहाँ चाहिँ भनिदिएँ होइन। तपाईँहरूले चाहिँ डिजाइन गराउँदा होइन उक्त साइजको चाहिँ पिलर राख्नु होला है त साथीहरू। अब वाल थिकनेस कुरा गरौँ त साथीहरू, वाल थिकनेसको के कस्तो छ भने हाम्रो यो लोड बियरिङ स्ट्रक्चर नभएर होइन फ्रेम स्ट्रक्चर भएकोले यसमा चाहिँ टोटल वाल होइन इन्क्लुडिङ होइन आउटर वाल होइन साथै हाम्रो पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसको राखिएको छ है त साथीहरू। एन्ड साथीहरू अब चाहिँ म तपाईँहरूलाई कुरा गर्न चाहन्छु प्लिन्थ हाइटको होइन। हेर्नुहोस् त, प्लिन्थ हाइट चाहिँ यहाँ मैले 2 फुट राखेको छु होइन। तपाईँहरूको जग्गा कस्तो छ होइन, डाउन एरिया छ भने तपाईँहरूले प्लिन्थ हाइट चाहिँ कमसेकम होइन रोड लेभलभन्दा चाहिँ 1-2 फुट चाहिँ उठाएर राख्नु होला होइन। त्योभन्दा डाउन नहोस् अर्थात् अथवा डाउन भयो भने पानी जम्छ भनौँ न होइन। ल है त साथीहरू, अब चाहिँ हामी फर्स्ट फ्लोरको कुरा गरौँ होइन। फर्स्ट फ्लोरको रुमको साइजहरू के कस्तो रहेको छ त्यो हेर्नुहोस् है त। यताबाट म तपाईँहरूलाई हेर्नुहोस् त, म यहाँ भर्याङ रुमबाट भन्न चाहेँ होइन। भर्याङ रुमको साइज हेर्नुहोस् त, 6 फुट चौडाइ इन्च रहेको छ भने 6 फुट 4 इन्च चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने 10 फिट 1 इन्च रहेको छ होइन। अब चाहिँ हामी यताको बेडरुमको हेर्नुहोस् त, बेडरुमको साइज कति रहेको छ त? बेडरुमको साइज चाहिँ यहाँ 10 फुट लेन्थ राखिएको छ भने यसको चौडाइ कुरा गर्नु पऱ्यो भने चौडाइ चाहिँ हाम्रो कति छ यहाँ, चौडाइ चाहिँ 9 फुट 8 इन्च रहेको छ होइन। इन्क्लुडिङ हामीले यहाँ हेर्नुहोस् त, हाम्रो टोयलेट बाथ कतिको रहेको छ भने 6 फुट 4 इन्ची यसको चौडाइ रहेको छ भने यसको लम्बाइ चाहिँ हाम्रो क्लियर स्पानमा 8 फुट 7 इन्च रहेको छ होइन। ल हेर्नुहोस् त, अब चाहिँ हामी किचनको कुरा गर्दैछौँ। किचनको साइज हेर्नुहोस् त, 9 फुट 8 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ चाहिँ 10 फुट रहेको छ होइन साथीहरू। ल यो चाहिँ हाम्रो के हुन्छ त, अब अगाडिको ओपन स्पेस हुने भयो, टेरिस हुने भयो होइन। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल साथीहरू। साथै यता पनि झ्यालको कुरा गर्नु पर्यो भने हाम्रो किचन रुममा दुईवटा झ्याल राखिएको छ, साथै हाम्रो टोयलेट बाथरुममा दुईवटा भेन्टिलेसन राखिएको छ लङ साइजको होइन। र यतापट्टिको बेडरुममा हाम्रो चाहिँ 4 फुट बाई 6 फुटको दुईवटा झ्याल राखिएको छ है त साथीहरू। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल होइन। अब चाहिँ म तपाईँहरूलाई कुरा गर्न चाहन्छु फाइनली हामीले यो घर बनाउँदा कति जति कस्ट लाग्छ एन्ड साथीहरू होइन। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो एउटा स्पाइरल स्टेयरकेस राखिएको छ होइन। तपाईँहरूले टेरिसमा जानको लागि यो स्टेयरकेस अथवा एउटा सिधा खालको आउँछ, त्यो चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ एज पर your requirement होइन। ल हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? साथै म तपाईँहरूले एउटा अझै कुरा भन्छु थप होइन, यसमा चाहिँ कति कस्ट लाग्छ यो घर बनाउँदा। तपाईँहरूले घर बनाउँदा होइन तराई फाँटमा है त, ठाउँ अनुसारले हुन त फरक फरक हुन जान्छ, किनभने ट्रान्सपोर्टेसन अलिकति कम बेसी हुन जान्छ, त्यो अनुसारले मूल्याङ्कन गर्दा अलिकति फरक हुन्छ होइन। तराई फाँटमा बनाउनु पर्यो भने यो घर बनाउँदा तपाईँहरूलाई कति खर्च लाग्छ भने म तपाईँहरूलाई फुल डिटेल भन्छु है त। हेर्नुहोस् त, 34,50,000 जतिमा तपाईँहरूलाई यो घर पुरै कम्प्लिट हुन्छ है त, इन्क्लुडिङ होइन झ्याल ढोका साथै फर्निचरका कुराहरू है त, झ्याल ढोकाहरू है, त्यसै गरी टाइल मार्बल, मार्बल नभनौँ टाइलको कुरा भयो, प्लास्टर पेन्टिङ होइन, वायरिङ समेतको यो घर पुरै कम्प्लिट बनाउँदा तपाईँहरूलाई 34,50,000सम्ममा पुरै कम्प्लिट हुन्छ है त साथीहरू। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एन्ड साथीहरू, one of the most important कुरा होइन, तपाईँहरू इनकेस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त साथीहरू। हस् त, धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु, हेर्दै गरिदिनु होला। Keep supporting please.